शहीदको सपना जुन साकार पार्ने हाम्रो योजना हो, त्यो योजना अगाडि बढ्नको लागि शहीदहरूलाई
अन्तमा अन्त भयो भनेपछि हाम्रो मौन धारण समाप्त हुन्छ। 1 2 3। समाप्त। र
यस उद्घाटन ऐतिहासिक उद्घाटन समारोहका आदरणीय अध्यक्ष महोदय, व्यवस्थापिका संसदका माननीय सदस्य ओम बजाज्यू, मञ्चमा आसीन विभिन्न संस्था, सङ्घ संस्था र स्कुलका आदरणीय भनौँ महानुभावहरू, व्यक्तित्वहरू, हाम्पाङ गाउँवासी आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबा, भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण यो क्षेत्रका शिक्षाप्रेमी महानुभावहरू, आदरणीय अध्यक्षज्यू, यो स्कुलका आदरणीय प्रधान अध्यापक, प्रधानाचार्यज्यू र यहाँका समाजसेवी मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ म हेरिराखेको छु, हाम्रो प्रकाशमान दाजु त्यहाँ हुनुहुन्छ। यस्तै यो समाजका उल्लेखनीय व्यक्तित्वहरू कोही बिरामी भएर घरमा लडिरहनु भएको छ, कोही मरेर गइसक्नु भएको छ, कोही जीवितै हुनुहुन्छ, कोही विदेशमा छन्, कोही यहाँबाट टाढा छन्। तर यहाँ जे जति तपाईँहरू हुनुहुन्छ, म तपाईँहरूको संयुक्त वाम मोर्चाको तर्फबाट, नेकपा मालेमा केन्द्रको तर्फबाट, म व्यवस्थापिकाको एउटा संसदको एउटा हैसियतबाट र मेरो व्यक्तिगत तर्फबाट, मेरो एउटा जन्मेको एउटा गाउँघरको एउटा सदस्यको हैसियतबाट म तपाईँहरूलाई हृदयदेखि नै तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु र तपाईँहरूसँग निकै यो अवस्थामा ल्याउनका निमित्त यो हाम्पाङका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, गरिबदेखि धनीसम्म, अशिक्षितदेखि शिक्षितसम्म, सानो एउटा पिउनदेखि तपाईँको उच्च स्तरमा पुगेका हाम्रा कर्मचारीहरूसम्म र सम्पूर्ण हाम्रा जिल्लाका हाम्रा महान एउटा शिक्षाप्रेमी दाजुभाइ दिदीबहिनीहरूको एउटा अमूल्य योगदानबाट तपाईँ हामी आज आएर यो एउटा देवीथानको डाँडामा हामी एउटा सरस्वती एउटा भन्नुहोस् पहिलो सानो एउटा प्राइमेरी स्कुलदेखि लिएर अहिले हामी एउटा उच्च एउटा माविको सिँढीमा हामी उक्लन कोसिस गरेका छौँ। र हामीहरूले यो सिँढीमा जब हामी उक्लिन्छौँ, यो उक्लिनका निमित्त हाम्रा बाबुबाजेहरूले कति खुन पसिना बगाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ, कति उहाँहरूले एउटा मानसिक शारीरिक यातनाहरू भोग्नु भएको छ, कति उहाँहरूले भोक भोकै हिँड्नु भएको छ र कतिले वास्तवमा भन्ने हो भने आफ्नो सम्पूर्ण शिक्षाका क्षेत्रमा लगानी गरेर एउटा जीवनै यही क्षेत्रमा दिएका गणेशबहादुर राई जस्ता व्यक्तिहरूको यो अनुपस्थितिले मलाई खल्लो पनि लागेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ठिक छ, हामी फेरि हिउँद लाग्दैछ, हामी भेटौँला, अब अरू अरू शिक्षाका कुरा गरौँला। तर म यो स्कुलका जति शिक्षक शिक्षिकाहरू हुनुहुन्छ र यहाँका आदरणीय दाजुभाइहरू हुनुहुन्छ कि दिदीबहिनीहरू हुनुहुन्छ, मेरो त सबै नातै मात्रै छ यहाँ। त्यसो भएको हुनाले म एउटा तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने, तपाईहरूले यत्रो सङ्घर्ष गरेर यो शिक्षाका क्षेत्रमा यत्रो सङ्घर्ष गर्नुभएको छ र यो सङ्घर्षको एउटा प्रतिफल आज यो आँगनमा हामीले एउटा उच्च माविलाई उद्घाटन गर्यौँ। यो तपाईँ हामी सबैले उद्घाटन गरेको, यो नन्दकुमार प्रसाईको त नाम मात्र हो। घुमबाट आएर पनि तपाईँहरू भोट दिनुहोस् पानी पऱ्यो भने। जतै आपद विपद बिरामी छ भने उसलाई रुँगेर तपाईँ एउटा उहाँलाई एउटा कपडाले माने उहाँलाई राम्रो सुताएर औषधि खुवाएर पनि तपाईँ भोट दिन आउनुहोस्। अनि त्यस्तो व्यक्ति तपाईँ चुन्नुहोस् जसले तपाईँहरू सम्पूर्ण यहाँका हाम्रा सबै जाति जनजाति के छ कि हाम्रा अनेक जडीबुटीहरू छन्। भोलि हामीले यहाँ विकास गर्दा धेरै हाम्रो राजस्व ल्याउनु छ, हामीले विकास गर्ने पैसा चाहिन्छ। त्यो पैसा जति सबै हामीले के भन्दाखेरि भने सेना र राजा पाल्दा सकिएका छन्, विदेशमा लुकाइएका छन्, ती पैसा हामी ल्याउन खोज्दैछौँ। र हाम्रा दिदीबहिनीहरूका यस्ता राम्रा नेपाली टोपी ठुलो पढेको विद्वान पनि बाहिर अमेरिका जाने, पाखुरा भएका युवा युवतीहरू पनि विदेशमा तपाईँको काम गर्न जाने। अनि यी बुढाबुढीले र यी 60 वर्षमा लागेका बुढाबुढीले यो देश थाम्न सक्छ? त्यसो भएको हुनाले बाबुआमा संविधानलाई सफल पारेर नेपालमा गणतन्त्रको घोषणा गरौँ। राष्ट्रपति तपाईँको छोरो हो, प्रधानमन्त्री तपाईँको छोरो हो। भोलि तपाईँले यो देशको एउटा भाग्यको एउटा भनौँ एउटा निर्मूल गर्न सक्नुहुन्छ। र अन्त्यमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जाति भएपछि त्यसको भाषा हुन्छ, त्यसको भाषा भएपछि संस्कृति पनि हुन्छ। तसर्थ जाति भाषा संस्कृतिलाई म एउटै शब्द भन्न चाहन्छु, जुन जातिको बाहुल्यता छ, जुन भाषाको बाहुल्यता छ, त्यसलाई हाम्रो हिमाल, पहाड र तराई मधेस यो तीन क्षेत्रको जातिहरू हामी भोलि हामीले एक भएर राष्ट्र बचाउने कुरामा पहिलो हाम्रो सहमति हुनुपर्छ। 15वटा राज्य बनाउनुहोस्, त्यो राज्य सङ्घीय गणराज्य होस्, तर त्यो स्वायत्तता त्यसलाई दिइनुपर्छ। अनि त्यो राज्य बनाउँदा लिम्बुवान राज्यको म कुरा गर्छु, तपाईँले छिट्टो बुझ्नुहुन्छ, राज्यको कुरा म अरू क्षेत्रमा गएर गर्छु। इतिहासमा यो कुरालाई बिर्सेँ भने मलाई इतिहासले श्राप छ। लिम्बू जाति भनेको डराउनु पर्दैन, उसभित्र उदार संस्कृति। फेरि म तपाईँहरूको ठाउँमा आउँदैछु। यति भन्दै म तपाईँहरूलाई अभिवादन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथि नन्दकुमार प्रसाईज्यूलाई। उहाँले यस उच्च माविको लगायत देशको समसामयिक राजनैतिक परिस्थितिको व्याख्या गरेर हामी कहाँ बिदा भएर जानुभयो। उहाँलाई धन्यवाद नदिरहन हामी सक्दैनौँ। र 2064 साल श्रावण 10 गते सम्बन्धन प्राप्त यस सरस्वती उच्च माविको आज 2064 साल भाद्र 20 गते उद्घाटन गरेर उहाँ यहाँबाट गइसक्नुभयो र आजदेखि साँच्चीकै रूपमा यो सरस्वती उच्च मावि हाङपाङले वैधानिकता प्राप्त गरिसकेको कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको लिस्ट अनुसार अब यहाँहरूलाई हामीले यस सरस्वती उच्च माविका कलाकारहरूबाट स्वागत गीतले स्वागत गर्ने कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई स्वागत गीत गाएर सम्पूर्ण अतिथि लगायत अभिभावकजीहरूलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
शिक्षाको ज्योति बालेर चम्किरहन्छ बारम्बार।
स्वागत गर्छौँ सरस्वती उमावि परिवार।
शिक्षाको ज्योति बालेर चम्किरहन्छ बारम्बार। स्वागत गर्छौँ सरस्वती उमावि परिवार।
स्वागत गर्छौँ सरस्वती उमावि परिवार।
परिवार। स्वागत गर्छौँ सरस्वती उमावि परिवार। सुन्दर नेपाल बनाउने किसान मजदुर कलाकारलाई ज्ञानको दियो जलाइदिने श्रद्धेय शिक्षकहरूलाई। स्वागत गर्छौँ, स्वागत गर्छौँ यहाँहरू सबैलाई। स्वागत गर्छौँ, स्वागत गर्छौँ यहाँहरू सबैलाई। शिक्षाको ज्योति बालेर चम्किरहन्छ बारम्बार। स्वागत गर्छौँ सरस्वती उमावि परिवार। स्वागत गर्छौँ सरस्वती उमावि परिवार। माया ममता साँची राख्छ आफ्नो मुटुभरि। स्वागत गर्छौँ, स्वागत गर्छौँ यहाँहरू सबैलाई। स्वागत गर्छौँ, स्वागत गर्छौँ यहाँहरू सबैलाई। शिक्षाको ज्योति